Good morning, welcome my new vlog guys.
mummy, सुनको पौडी हान्ने को हो?
हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु।
सुनको पौडी हान्ने को हो?
हजुर कोही पनि हेरेको छैन, मैले टिभी लगाएको थिएँ, टिभी बन्द गरेर। गाइज पानी परेको परे भएर कपडाहरू मैले हेर्नु भित्र ल्याएर सुकाएको छु, अलिकति सुकेपछि भित्र ल्याएर सुकाएको छु। आज पनि मौसम खुल्यो होला भनेको, खुल्छ कि भनेको त तपाईँको बादल फेरि पुरै भएको छ। हिजो रोकेको थियो पानी दिउँसोबाट, फेरि बादल आज पनि पुरै बादल छ, घाम लागेको छैन यतातिर है। अब के भन्नु छ र गाइज होइन। अनि अब मैले खाना पनि पकाइसकेँ, मेरो बाबुले खाना पनि खाइसक्यो। अब यसलाई स्कुल पठाउन लागेको मैले, अब रेडी गरिदिनु छ होइन। त्यसपछिबाट गएर मैले यहाँ चिया फेरि मैले बिहान त चिया एकचोटि खाइसकेँ होइन, नुहाएको चिसो चिसो भयो।
को हो यो बोल्ने?
अनि मैले यहाँ तपाईँको चिया पकाउँदैछु, मिठो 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 एक कप चिया है।
ड्याडी के गरेको हो? ड्याडी के गरेछ?
ड्याडीले किन, ड्याडी फोनमा हो होइन। चिया मजासँग पाक्दैछ गाइस, एक कप फेरि चिया खानु पर्यो मिठो।
भन्नु नि को ड्याडी? कोही भने को हो?
ड्याडी हो क्या,
ड्याडी हो को? भन न।
हेर्नु होला। मैले बाबुलाई ड्रेस लाएर पठाइदिएँ, स्कुल पठाइदिइसकेँ होइन। अब म चाहिँ तपाईँको चिया खान लागिरहेको छु, 9:30 भयो नि, त्यसलाई पठाइदिएँ। आफ्नो चाहिँ चिया खाने टाइम है। म फेरि तपाईँको चटपटको लागि पानी बसाल्दैछु, सस बनाउन लागिरहेको छु चटपटको लागि। यति सस त चाहिन्छ होइन। मैले तपाईँको यसमा 2 चमच होइन मैदाको पिठो लिएको छु। अब यसलाई म यसरी घोल्छु होइन। फेरि आगो नबालिकन, आगो बालेर गऱ्यो भने डल्ला पर्छ नि त, त्यही भएर पहिले आगो नबालिकन यसमा मैले पिठोलाई घोल्दैछु। हेर्नु होला, पातलो देखेको छ, अहिले पाकेपछि यो बाक्लो हुन्छ। हेर्नु होला, मैले घोलिसकेँ होइन, यतिको भयो। त्यसपछिबाट म यसलाई ग्यास बालिदिन्छु। ग्यास बालिदिएँ। त्यसपछिबाट मैले यसमा तपाईँको थोरै food colour, orange food colour राखिदिएको छु है। हेर्नु होला, यति त राख्नु पर्यो, कतिको आउँछ भनेर होइन, आउँछ यतिकोले। यतिको फुड कलर राख्नु पर्यो। अनि यसलाई मजासँग पकाएर निकाल्नु पर्यो। पकाएन भने फेरि अलि बाक्लो पनि हुँदैन, अलिक पिठो पिठो गनाउँछ पनि। यसलाई चलाइरहनु पर्छ, नत्र तल लाग्छ, बाक्लो हुन्छ। अनि तपाईँको मैले यहाँ चाहिँ आलु र चनालाई बोइल गर्दैछु। पिलो चटपटेको लागि हो आज, पिरो पिरो अमिलो अमिलो खानु पर्यो भनेर। गाइज यो सस पाकिसक्नु लाग्छ, उम्लिसक्नु लाग्छ होइन, यो बाक्लो हुनेछ अझै, हेर्नु होला। ल गाइज सस रेडी हुन आँट्यो। ल हेरे, गिलो चटपटेको लागि सस हो है, गिलो चटपटेको लागि सस मैले पकाएको। टमाटर होइन, यो फुड कलर अलिकति, अनि मैदाको पिठो अथवा बेसनको थोरै पिठो अनि पानी। ए अब यो रेडी भयो सस, पाकेर मजासँग रेडी भयो गाइज। यो पाकिसक्यो है, रेडी भइसक्यो सस। कति राम्रो कलर आएछ हेर ल, दामी कलर। अब यो कलर सेलाउँछ नि बल्ल पछि हाल्ने। आलु पाक्यो कि पाकेन, आलु नि पाक्न लागेछ। अब एकैछिन यसमा थोरै मैले चना पनि राखिदिएको कि भिजाएको थिएन नि त, त्यही भएर यसमा चना मैले बफाइदिएको छु गाइज। यति राम्रो भएर रेडी भइरहेछ। बनाउँदैछु होइन। तपाईँको सामानहरू हेर्नु होला है, चना छ, अनि आलु देखिरहनु भएको छ, काँक्रा, प्याज अनि गाजर, सस होइन, मैले घरमै बनाएको सस हो यो होइन। अनि चाउचाउ देखिनु भएको छ, अनि भुजा, नमकिन, अनि त्यहाँ चाट मसला, यहाँ धुलो खुर्सानी अनि तोरीहरू पिसेको होइन, सब छ है। यहाँ चाहिँ खुर्सानीहरू यहाँ सब छ, रेडी गरेको छु।
यो सामानहरू सबै मैले चटपट बनाउन रेडी गरेको। अब म चाहिँ चटपट बनाउन जाँदैछु, हेर्नु होला चटपटको रेसिपी।
ल अन भइरह्यो नि।
ल सबभन्दा पहिला मैले गाजर राखिदिएँ चटपटको लागि। गाजर देखिहाल्नुभयो, अघि देखाएको छु। प्याज, गाजर काँक्रो, प्याज, गाजर हैन, आलु र चना। तपाईँ मटर पनि राख्न सक्नुहुन्छ, तर मसँग मटर थिएन, त्यही भएर चना मैले भिजाइन हिजो बेलुका उसिनेको। त्यसपछिबाट गएर तपाईँको देख्न सक्नुहुन्छ भुजा, प्याकेटको भुजा चाहिँ अस्ति खोलेको, यसमा अलिकति छ, यो सकाइदिउँ भनेर। पहिला भुजा, त्यसपछि गएर चाउचाउ मैले 2 प्याकेट चाउचाउ लिएछु। दामी तरिकाले खानुपर्छ खाएपछि। यसमा मसला छैन क्या हो, रहेछ धन्दैले रहेछ मसला। त्यसपछिबाट गएर ओहो यो के हो, यो दालमोट हैन। त्यसपछिबाट हरियो खुर्सानी, हरियो खुर्सानी 4वटा काटेको छु मैले। त्यसपछि गएर मसला, चटपटको मसला, घिउ पनि अलि उ भइदिए पो हुन्थ्यो उ हुने के। त्यसपछिबाट गएर मैले यसमा तपाईँको राख्दैछु यो पिसेको मसला, यो जिरा धनियाँको मसला। त्यसपछिबाट गएर म राख्दैछु यहाँ तपाईँको खुर्सानीको भुटेको खुर्सानी, सुकेको खुर्सानी। त्यसपछिबाट राख्दैछु मैले यहाँ तपाईँको तोरीको धुलो, भुटेर पिनेर राखेको तोरीको धुलो अलिकति राख्दैछु। के गर्नु, अजिनामोटो। चाउचाउ देखेर ल ल ल हात पर्को त ल नपोख है। त्यसपछिबाट गएर यसमा चाट मसला छ, थोरै चाट मसला। त्यसपछिबाट गएर अलिकति कलरवाला धुलो खुर्सानी, धेरै राख्दिनँ, थोरै कलरवाला धुलो खुर्सानी राखेको छु। मरे म। त्यसपछिबाट नुन स्वाद अनुसार नुन राख्ने, यति त चाहिन्छ। अमिलो काटेर राख्दैछु है यसलाई, अमिलो पनि त चाहियो, त्यही भएर कागती भन्दा अमिलो थियो, त्यही भएर मैले अमिलोको रस राख्दैछु। ओहो हो, अमिलोको रस हेर्नु त, ओ my God, ऊ कस्तो मजाको रस है।
मकै रहेछ।
ल हेर्नुहोस्, कागती अमिलोको रस यता आउँछ होला, आएन भने फेरि छ त मजाको रस छ,
लाग्दैन कि।
लाग्दैन कि अलि लाग्दैन कि जस्तो लाग्यो होइन, त्यही भएर मैले यो राख्दैछु फेरि अलिकति। टक्क अमिलो पिरो त खानु पर्यो। हेर्नुहोस्, ओहो ल भयो। त्यसपछिबाट गएर लास्टमा छ लास्टमा छ सस, हेर्नु होला ससलाई मैले राख्दैछु माथिबाट, देखेछ नि, माथिबाट सस राख्दैछु। अब यसलाई मिलाउनु पर्छ, हातले मोल्नु पर्छ यसलाई, बल्ल राम्रो हुन्छ। गिलो चटपटे सब मेरो हात चाहिँ सफा छ है, धोएको धोइछु मैले हात चाहिँ। फेरि हामी नेपाली हो हैन। वाउ, खाने मान्छे। ल गाइज रेडी भयो। ल हेर्नु होला हाम्रो गिलो चटपटे रेडी भयो यसरी। ल
फोटो कता गयो फेरि? फोटो खिच्नु
क्यामेरा ल ल है गाइज, आजको हाम्रो यो हो चटपट, गिलो चटपट। अनि यहाँ छ पापड, मजाको छ, होममेड हो यो सब होममेड। बस पापड मात्र फुराएको हो, अरू बाँकी सब हामीले चटपटको घरमै बनाएको चटपटको रेसिपी चाहिँ। ल ल खाऊ, कस्तो बनेको छ थाहा छैन, तर पिरो पिरो बेसरी हालेको छु गाइज होइन, स्पाइसी। ल खायौँ हामीले, फर्स्ट बाइट हजुरहरूको लागि।
मिठो हजुर,
गाइज एकदम मिठो भएको छ बनाउँदा। अनि देख्यो नि सेटिङ गर्दाखेरि कति टाइम लाग्छ।
मिठो नि मिठो भएको है, चटपटे।
मिठो लाग्छ है यस्तो चटपटहरू गाइज, कस्तो मिठो भएको छ। सामान पनि त कति धेरै छ, कति हालेको
पिरो पनि ठिक्क भयो क्या।
त्यो पनि सबै मिठो,
म त फर्स्टचोटि यसरी खाएको त
खाएको छैन है।
मिठो हुँदो रहेछ।
म त बनाएर खाइरहन्छु नि त।
त्यही त, म त हेरिरहन्छु। मिठो,
सुक्खा भन्दा यस्तो मिठो हुन्छ,
फेरि धेरै गिलो पनि छैन नि है। कस्तो
एकदम मिठो। कोही साथीहरूलाई खान मन छ भने आउनु होला, भिडियो बनाएर सँगै बनाएर खुवाउँछु म पनि।
आउनुहोस्
कोही काठमाडौँ वरिपरि नजिकै हुनुहुन्छ भने।
आउनुहोस् है।
ठुलो अमिलोको पनि रस कस्तो मजाको आएको, तर दामी भएको छ है। मैले त हिजो चाउचाउ खाएको नि, बेलुका भातै नखाएको।
चाउचाउ खानु
बेलुका भात खानु मन लागेन, भएको छैन। अब आज पनि मेरो त्यो एउटा
लगाइहाल्यो भने।
खाएपछि पानी खानु मन लाग्थेन।